नमस्कार, limbuwanblogspot.com को तर्फबाट म टङ्क सम्बाहाङफे। आज यस वेब मार्फत मेरा सहयोगी मित्र भानेन्द्र कुमार सम्बाहाङफेज्यूलाई लिन चाहन्छु। यहाँ हुनुहुन्छ र आजको भेटघाट कार्यक्रममा पाहुनाको रूपमा हामीले डाकेका छौँ।
नमस्कार। नमस्कार।
उहाँ हुनुहुन्छ हालसालै सगरमाथा आरोहण गरेर हाम्रो सामु आइपुग्नुभएका जुनिता सम्बाहाङफेज्यू।
नमस्कार।
र अलिकति हिमाल आरोही जुनिता सम्बाहाङफेको बारेमा म केही बताउन चाहन्छु हाम्रा दर्शक दीर्घहरूको लागि। र जुनिता सम्बाहाङफेको जन्मस्थान तेह्रथुम आम्बुङ 9, हाल किर्तिपुरमा स्नातकोत्तर तहमा अध्ययनरत हुनुहुन्छ र बसोबास हाल काठमाडौँमै गर्दै हुनुहुन्छ। उहाँले खास गरी सगरमाथा आरोहण सन् 2009 मे 19 तारिक बिहानको 10:30 बजे सफल आरोहण गर्नुभएको छ र त्यो हामी सारा नेपालीको गौरवको विषय हो। र त्यही खुल्दुली मेटाउनको लागि आज हामीले जुनिता सम्बाहाङफेलाई तपाईँहरूको समक्ष प्रस्तुत गर्न लागिरहेको छौँ। र उहाँले सगरमाथा चढेर आएपछि एउटा व्यक्तिगत अनुभव गर्नुभएका कुराहरूलाई जनसमक्ष प्रस्तुत गर्नको लागि हामीले तपाईँहरूको समक्ष प्रस्तुत गरेका छौँ। र जुनिताजी, आजको यस छोटो भेटघाट कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
अब खास गरी तपाईँ सगरमाथा सफल आरोहण गरेर आइसक्नुभयो।
हजुर,
अब यो क्षेत्रमा तपाईँलाई हिमाल चढ्ने प्रेरणा कसले दियो र यो हिमाल चढ्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँले सोच लिनुभयो त?
नेपालमा यत्रो राजनीतिक कारण हरेक कारणले एउटा समावेशी रूपमा कुराहरू चलिरहेछ, हरेक कुराको त्यस्तै त्यस्तै चलिरहेको प्रक्रियामा मलाई पनि के फिल भयो भने सगरमाथामा अहिलेसम्म लिम्बूको प्रतिनिधित्व थिएन, त्यो पनि एउटा समावेशी हुन्छ कि भन्ने खालको परिकल्पना पनि फुरो
हजुर,
हजुर हजुर, राम्रो।
आफैमा भनौँ न। त्यो परिकल्पनालाई नै परिमार्जित गर्नलाई मैले त्यसमा कन्टिन्युटी दिन लागेँ, त्यसैको परिणाम भयो। लास्टमा प्रेरणा पनि त्यही, प्रेरणा पनि नभनौँ, समावेशी रूपमा अगाडि बढ्नु नै प्रेरणा भयो भनौँ न। समानुपातिक प्रतिनिधित्वमा
को रूपमा चाहिँ तपाईँ चढ्ने कोसिस गर्नुभयो।
नै अगाडि कोसिस अगाडि, हजुर, त्यही नै प्रेरणा भयो भनौँ।
भन्नुको मतलब चढेरै छाड्ने, एउटा लिम्बूले चाहिँ सगरमाथा टेकेरै छाड्ने भन्ने जुन उत्कट चाहना थियो त्यही नै प्रेरणा, त्यही नै शक्ति भयो।
हजुर हजुर, त्यही नै कुरा भयो, त्यही नै कम्प्लिट भयो।
त्यो राम्रो कुरा हो।
अनि भानेजी, तपाईँले अब हाम्रो सगरमाथा आरोहीसँग चाहिँ नजिक बसेर चाहिँ अरू जिज्ञासा पनि लिनुभएको छ कि?
मैले त्यसो धन्यवाद टङ्गजी, मलाई जुनिताजीसँग आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा। र मैले विशेष गरी जुनिताजीलाई के प्रश्न सोध्न चाहन्छु भनेदेखि उत्सुकता, एउटा चासो मान्छेहरूमा, म एउटा दर्शक सर्वसाधारण जस्तो जुन भएर म सोधिरहेको छु, ममा जुन किसिमको उत्सुकता छ, सर्वसाधारण हाम्रो दर्शकवर्गहरू जो यसलाई हेर्नु हुन्छ अथवा हेरिरहनु भएको छ उहाँहरूलाई पनि उत्सुकता हुन्छ।
हजुर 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 हजुर
एउटी लिम्बूको चेलीले होइन मात्र के भने यहाँ शेर्पाहरूको चेलीहरूले मात्रै, शेर्पाहरूले मात्रै चढ्ने ठाउँमा सगरमाथा उनीहरूको एक प्रकारको चाहिँ उनीहरूको मात्रै एकाधिकार, एक छत्र एउटा चाहिँ रजाइ भएको अथवा राज्य जस्तो अथवा उनीहरूको अधिकार क्षेत्र पर्ने भएको अवस्थामा लिम्बूको छोरीले, लिम्बूको चेलीले एकाएक तपाईँको कसरी सगरमाथा चढी होलिन् अनि कसरी उनले तपाईँको के अरे त्यहाँ पुग्ने एउटा चाहिँ अवस्थाको सिर्जना गरिन् होलिन्, अनि त्यसको साथै चढिसके पछाडि संसार कस्तो देखियो होला भन्ने चासो तपाईँको जान्ने उत्कट चाहना तपाईँको सर्वसाधारणमा पनि हुने भएको हुनाले ममा पनि त्यही भएको हुनाले म त्यही कुरा चाहिँ जुनिताजीलाई सोध्न चाहन्छु कि तपाईँ सगरमाथा जानलाई जसरी कसिनुभयो र त्यहाँ सगरमाथा पुगिसके पछाडि त कस्तो किसिमको अनुभव पाउनुभयो र सगरमाथा चढेर तपाईँले संसारलाई हेर्दा के देख्नुभयो, त्यो कुरा सरस्वती बताइदिनुहुन्छ कि?
हजुर हजुर एक छत्र, हजुर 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 हजुर। माउन्टेनियरिङ सम्बन्धी एउटा हिमाल सेक्टरमा कुनै पनि त्यसमा प्रभाव नभएको समुदायमा मैले आफै एउटा व्यक्तिगत रूपबाट चाहिँ अगाडि बढ्न खोज्नु मेरो लागि पर्सनल्ली अलिकति मूर्खता जस्तो पनि थियो होला कति बेला कसैजनालाई होइन, तर त्यसलाई पनि मैले एउटा साहसको रूपमा लिएँ।
हजुर
त्यति बेला पनि धेरै क्वेसनहरू आएको थियो, सायद यो लिम्बूहरूले चढ्ने कुरा होइन, होइन गर्ने कुरा होइन, त्यो सम्भव छैन, नजानु, त्योबाट फर्किँदैन भन्ने कुराहरू पनि कहीँ नआएको चाहिँ होइन।
हजुर
साथीहरूबाट आएको थिएँ, मेरो परिवारबाट आएको थिएँ र कति ठाउँबाट असहयोग पनि भयो होला, त्यो छुट्टै कुरा छ।
हजुर
तैपनि मैले जे सोचेको थिएँ होइन, एउटा आफू आफ्नो कास्टलाई पनि यसमा समावेश गराउनुपर्छ।
हजुर
सगरमाथा भनेको नेपालको हो, कुनैको व्यक्तिगत त्यो सम्पत्ति पनि त होइन।
हो
वास्तवमा सगरमाथाले नेपाललाई संसारमा चिनाउन सकेको छ भने हाम्रो कास्टबाट अहिलेसम्म पनि प्रतिनिधित्व गरेको छैन। यो कुराले मलाई घचघच्यायो। त्यो नै सबैभन्दा ठुलो र मेरो इस्यु बन्दै गएको अवस्थामा त्यो बिचको स्ट्रगल मलाई सानो हुन थाल्यो भनौँ न। त्यो बिचमा जति दुःख गर्नु थियो मैले कहाँ गएर आफ्नो फाइनेन्सियली पनि उत्तिकै प्रब्लम होइन, यो त एकदमै एक्सपेन्सिभ ठाउँ, जानलाई पनि गाह्रो, सोच्न पनि सक्दैन कतिले। त्यो बेला मलाई समस्याहरू नआएको होइन, समस्याहरू धेरै आए। त्योमा पनि अब मैले अगाडि अगाडि कहानीहरू सुनिरहेको थिएँ, अरू अलिकति अरू जातिहरूलाई चाहिँ त्यहाँनिर प्रवेश गर्न अलिकति गाह्रै छ।
हजुर
त्यो गाह्रोको बावजुद मैले कसरी जाने भन्ने कुराहरू पनि मैले कोअर्डिनेट गरिरहेँ।
हजुर
अलिकति चाहिँ अघिल्लो वर्षको समावेशीको जुन तरिकाको राम्रो म्यासेज थियो त्यसले पनि मलाई पोजिटिभ बनाउन निरन्तरता दियो। त्यसमा यी कुराहरूको फेस गर्दा गर्दै मैले जुन एराउन्ड 1 वर्षको पिरियडमा ट्रेनिङहरू लिएँ र एउटा मेरापिक पनि सिधाएँ 6400को जुन त्यो चाहिँ एउटा गभर्मेन्टली प्रोसेस पनि हामीले त्यो चाहिँ नगरिकन गभर्मेन्टली हामी त्यहाँ जान पनि मिल्दैन।
हजुर हजुर
त्यो सिधाएपछि ममा आफू एउटा कन्फिडेन्स बिल्ड भयो कि म सगरमाथा जान्छु, त्यो गरेर गर्नुपर्छ भनेर। त्यति भइसकेपछि धेरै अगाडि बढ्यो प्रोसेसहरू।
हजुर
अप्रिल 3मा मैले स्टार्ट गरेको, लास्टमा अप्रिल 13मा गएँ। बिचमा त्यो जुन सगरमाथाको एउटा परिवेशमा त्यहाँनिर अरू कास्टलाई त्यो गर्नु उहाँहरूको एउटा अशिक्षाको कारण पनि हुनसक्छ, उहाँहरूले जानी नजानी गरेको पनि हुनसक्छ, त्यो छुट्टै कुरा, छुट्टै उहाँहरूको प्रब्लम हो। तर मलाई लाग्छ के लाग्छ अहिले चाहिँ मैले जुन देखेर आएँ, जुन बिहोरेर आएँ, त्यो सम्झिँदाखेरि मैले पनि त्यो क्षेत्रमा केही गर्नुपर्छ। मैले महिला भएर होइन, महिलाको लागि मात्रै होइन, त्यहाँ त एउटा समावेशी भन्नु समावेशी महिलाको लागि मात्रै होइन, पर्यटन सेक्टरमा नै सम्पूर्ण त्यहाँको जनजातिको उत्थानको लागि त्यहाँको एउटा अशिक्षाको कारणले उहाँहरूले नबुझिकन गल्ती गरेको कारण चाहिँ हामीले इन्डाइरेक्ट रूपबाट पनि उहाँहरूलाई साइकोलोजिकली तरिकाले पनि हामीले बाहिर रूपबाट पनि त्यसलाई चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। मतलब यहाँको भनाइ नियतवश रूपमा उहाँहरूबाट त्यस्तो भएको होइन, नियतवश रूपमा नभएको हो।
सायद उहाँहरूलाई नियत मलाई लाग्दैन त्यो कतिपय अशिक्षाको कारणले उहाँहरूलाई चाहिँ थाहा नै छैन कसरी के भन्ने कुरा बाहिर थाहा नभएपछि उहाँहरूले गर्ने नै चेतनाको कमी।
अशिक्षाभन्दा पनि चेतनाको कुरा गर्दा ठिक हुन होइन, चेतनाको कमीले।
हजुर हजुर।
तर खास गरी माथि हिमाल चढेर चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो?
जुन तरिकाले दुःख गरेर गएको थिएँ, एउटा मिसन बोकेर गएको थिएँ।
हजुर
जब म टुप्पामा पुगेँ मैले ठुलो मैले जे सोचेको कम्प्लिट गरेँ, एउटा एकदमै हर्षको अनुभूति गरेँ क्या, एकदमै धेरै खुसी लागेको थियो।
स्वाभाविक रूपमा
मैले संसार जितेँ भन्ने फिल गरेँ एकछिन चाहिँ।
पक्कै पनि हो, किन सगरमाथाभन्दा अग्लो त संसारमा अरू केही छैन।
हो सही हो, माथिबाट मैले यसो सबैलाई हेरेँ है, यति आनन्द फिल भयो, यति संसारलाई मैले जितिरहेको छु जस्तो फिल भयो एकछिन चाहिँ।
केही छैन।
पक्कै पनि विजेता नै हो तपाईँ त्यतिखेर।
यथार्थमा त आउनै थियो है, यथार्थमा त आउनै थियो, तैपनि त्यो फिलिङमा चाहिँ त्यो
अनि तपाईँ त्यो एकदम चुचुरोमा चढ्दाखेरि कसलाई बढी सम्झिनुभयो?
सर्वप्रथम त मैले मेरो बुवा आमालाई सम्झेँ, उहाँ गड पनि हो होइन, गड भनेर हे भगवान् भन्यो भने बुवा आमा हो जस्तो लाग्छ मलाई।
स्वाभाविक रूपमा
हजुर।
पक्कै पनि।
त्यो भएको कारण उहाँहरूलाई सम्झेँ। मेरो त्यस पछाडि त सबैभन्दा धेरै सम्झिनै पाएन, सम्झिनै पाएन,
कसैलाई सम्झिनु पर्ने त थिएन त्यहाँ पुगेर?
होइन, कतै कतै त्यहाँ अन्याय त भएन, सम्झिने प्रति अन्याय त भएन।
त्यस्तो फिलै भएन, त्यस्तो के भन्ने अब, के भन्ने अब, त्यो त्यस्तो उनै भएन क्या। अब यसो सम्झेँ हे भगवान् भनेर, भगवान् भनेपछि गड, बा आमा नभए हामी पृथ्वी नै देख्न पाउँदैन थियो, उहाँहरूले जन्माउनु भयो देखेँ, त्यो कारणले हामी यहाँ छौँ।
अब तपाईँ यो हिमाल अब सगरमाथा चढ्नेमा चाहिँ एउटा फोहोर मैलाको समस्या चाहिँ नै विगतदेखि पत्र पत्रिकामा आइरहेछ।
त्यस्तो। ए हजुर हजुर हजुर,
तपाईँले त्यहाँ जाँदाखेरि त्यो वस्तु परिस्थिति चाहिँ कस्तो पाउनुभयो त्यहाँ फोहोर मैला?
स्थिति कस्तो देख्नुभयो?
एकदमै सही क्वेसन उठाउनु भयो। एकदमै मलाई पनि के लागिरहेको छ भने सगरमाथा जुन एरिया छ नि त्यहाँको अब गभर्मेन्टली नै अलिकति मलाई लुज भएको जस्तो लाग्यो। त्यो कस्तो छ भने मैले ट्रेनिङ लिन जाँदा लाङटाङमा गएको फर्स्टमा, त्यहाँ चाहिँ अब हामी गभर्मेन्टली ट्रेनिङमा जाँदाखेरि पनि हामीले फोहोरहरू चाहिँ पुरै आफ्नै ब्यागमा बोकेर ल्याउने गरेको थियौँ।
हजुर हजुर।
तर योचोटि सगरमाथामा जाँदाखेरि त्यो देखिनँ मैले। फोहोर बोक्न त बोक्ने, तर धेरै सामान भएर पनि होला त्यो क्याम्प 2 क्याम्प 3 तिर असम्भव भएर पनि होला कतिपय ठाउँमा उहाँहरूले त्यहाँ अब कहिले बाध्यात्मक स्थितिमा त्यहाँ जस्तै अब क्याम्प टूमा कतिले योचोटि पनि छोडेर आयो क्या त्यहाँ 81 चाहिँ हिउँ धेरै परेको कारणले, त्यो भएको कारणले पनि होला।
हो,
तर त्यहाँको जुन फोहोरजन्य स्थिति छ नि त्यो चाहिँ एकदमै मलाई चाहिँ केही गरौँ जस्तो लागेको छ।
होइन।
योचोटि हाम्रो त्यो आपा शेर्पाहरूले केही मात्रामा गरेको थिए, त्यसको लागि पनि सरसफाइ अभियानै चलाउनु भएको थियो उहाँहरूले।
सरसफाइ।
धेरै वर्ष पहिलेदेखि फोहोर थुप्रिएको छ क्या त्यहाँ।
यसको मतलब सरकारले कडा गभर्मेन्टले चाहिँ बढी चासो र उत्सुकता देखाएर विशेष कार्यक्रम नल्याएको खण्डमा सगरमाथाको सुन्दरता गुम्ने अवस्थामा छ र हामीले हाम्रो सगरमाथा भनेर गौरव गर्ने ठाउँ पनि सायद गुम्ला, होइन त?
गभर्मेन्टले यो के हुनुपर्छ भन्ने मलाई लाग्छ। घुम्ने अवस्थामा छ अफकोर्स। हो, घुम्न सक्छ त्यो
त्यसै
त्यस विषयमा चाहिँ तपाईँ के सोच्नुहुन्छ?
चाहिँ। त्यसको लागि मलाई त यो फर्स्ट टाइम हो सगरमाथा पहिलोचोटि मेरो यात्रा थियो। मैले धेरै सोचेँ त्यहाँनिर के कस्तो लाग्यो भने त्यो मात्र नभएर बेस क्याम्पमा जुन अब त्योभन्दा माथि पनि सबैभन्दा धेरै थुप्रिने भनेको चाहिँ क्याम्प टू साउथ कोल यहाँतिर धेरै थुप्रिन्छ क्या। त्यहाँबाट चाहिँ अब धेरै मान्छे पुग्दा पनि पुग्दैन त्यहाँनिर, अनि भएको सामानहरू सब फाल्ने, त्यो ग्यास स्यास युज गरेकोहरू सबै त्यहीँ फालिदिने, त्यो ल्याउँदा पनि नल्याउने, त्यतिकै रहने। यसको लागि चाहिँ गभर्मेन्टली प्रोसेस पनि हुनुपर्छ, साथसाथै व्यक्तिगत पहलबाट पनि हुनसक्छ।
पक्कै पनि
जस्तै आपा शेर्पाले गर्नुभयो यो वर्ष, त्यस्तै गर्न नसकिने भन्ने पनि होइन, तर स्पेसल्ली गभर्मेन्टली केही रूपमा यसको समाधान गर्ने उपायहरू चाहिँ गभर्मेन्टबाट नै हुनुपर्छ भन्ने। हजुर
वास्तवमा सही कुरा भन्नुभयो। तर के भने सगरमाथाको रोयल्टी त सरकारले लिन्छ नि, सगरमाथा त देशको गभर्मेन्टको प्रपर्टी हो नि।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि आपा शेर्पाजीले आफ्नो सदासदा, आफ्नो इमान्दारी, आफ्नो जिम्मेवारी सम्झेर जे गर्नुभयो त्यो तपाईँको एकदम ठुलो काम हो, महान काम गर्नुभयो।
हजुर
तपाईँले पनि सफा गर्नुपर्छ भन्ने जुन कुरा राख्नुभएको छ त्यो एउटा महान लक्ष्य हो, महान उद्देश्य हो।
हजुर, त्यो त व्यक्तिगत एउटा ऊ भन्ने हो। हजुर
तर त्योभन्दा पनि देशको सम्पदालाई बचाउने, देशको प्रपर्टीलाई बचाउने काम त सरकारकै हुनुपर्छ नि।
हजुर हजुर हजुर।
भनेपछि यस सिलसिलामा सरकारले के गरोस् भन्ने चाहनुहुन्छ?
के गर्नु पर्यो भने गभर्मेन्टले जस्तै त्यहाँनिर जति जुन त्यहाँको हेर्ने अहिले पनि चेक गर्ने मान्छे थियो है त्यो बेला पनि, त्यही इस्युमा दुईजना मान्छे पनि मऱ्यो यो वर्ष।
हजुर
त्यो चाहिँ कसरी भने त्यो बेस क्याम्पमा अल्कोहल छिर्नै नहुनु पर्ने, तर अल्कोहल कहाँबाट छिर्यो त्यो थाहा भएन।
हजुर, अल्कोहल ए भनेपछि अल्कोहल भनेपछि अल्कोहल प्रतिबन्धित छ, अल्कोहल प्रतिबन्धित छ।
त्यो अल्कोहल खाएर मान्छे दुईजना पनि मरेकै हो। त्यो त यहाँ न्युजै बन्यो नि, राष्ट्रिय न्युज बन्यो। हजुर, त्यो चाहिँ अब गभर्मेन्टले त्यहाँनिर छिराउनु नहुने भन्ने नियम कानुनमा छ, तर त्यहाँ छिर्छ।
सरकारले तपाईँको सही ढङ्गले पहल गरेन, सरकारले सही ढङ्गले त्यसलाई नेतृत्व दिने कोसिस गरेन।
हजुर, गरिएन र गरिएको छैन।
सगरमाथा जति तपाईँको बाहिर सगरमाथा हाम्रो देशको पहिचान भनेर राष्ट्रले जसरी तपाईँको भजाएर चाहिँ पर्यटनको लागि महत्त्वपूर्ण देश भनेर भनिरहेछ, त्यो अनुसार तपाईँको सगरमाथाको संरक्षण गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने त्यो सरकारबाट भइरहेको छैन।
हजुर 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 छैन छैन।
भने यहाँ जस्ता पर्वतारोहीहरू जो विदेशबाट आउनेलाई त के मतलब भएन, उनीहरू चढ्छन्, फोहोर त्यहीँ फाल्छन्, जान्छन्, उनीहरूको टाउको दुखाइ भएन।
हजुर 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 हजुर
किनभने वान्स उनीहरू तपाईँको सब्मिट गरिसके पछाडि टपमा समिटमा पुगिसकेपछि उनीहरूको लागि लाइफ लङ तपाईँको एउटा रेकर्ड बनिसकेको हुन्छ।
हजुर
तर तपाईँहरू जस्तो जो सगरमाथा पुगिरहनु भयो, प्रत्यक्ष आफ्नै आँखाले देखिरहनु भयो, अब तपाईँहरूले चाहिँ नेतृत्व गर्नुभयो र आन्दोलनको रूपमा उठाउनु भयो भनेदेखि हामी पछि लाग्न तपाईँहरूको पछि लाग्न तयार
हजुर हजुर,
तयार छौँ, तयार
छौँ।
एकदम सही कुरा, एकदम
छौँ।
त्यस्तो अवस्था भएको खण्डमा सरकारले बाध्य भएर होइन सगरमाथालाई सफा गर्नुपर्छ।
सही कुरा। हजुर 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 हजुर
विदेशीहरूले तपाईँको त्यो बियरको क्यान खाएर अथवा जुसको क्यान खाएर तपाईँको त्यो क्यान, खाली क्यानहरू त्यहाँ फाल्ने, जुन खाली सिलिन्डर त्यहाँ फाल्ने गर्नु हुन्छ, दण्डित गर्नुपर्छ, डराउँछन् पनि।
हो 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 त्यो
तर अहिले त के भने सरकारले त्यो पहल गरेको छैन, किनभने बाहिर सगरमाथा नपुगेको मान्छेहरूले पत्रकारहरूले लेखेको कुरामा सरकारले टेर्दै नटेर्नु भयो।
छैन।
तपाईँहरू जस्ता मान्छेहरू अगाडि बढ्नु पऱ्यो, मेरो आँखाले देखेको छ भन्नु पऱ्यो।
हो, त्यहाँ बेस क्याम्पमा त्यही काण्ड मच्याएको थियो एकचोटि। दुईजना मान्छेको त्यहाँनिर दुईजना मान्छे मऱ्यो, एकजना मान्छे मऱ्यो, एकजनाको अन्तिम अवस्थामा फर्काएर टिचिङमा ल्याइयो काठमाडौँको।
हजुर हजुर हजुर
त्यो मेन न्युजै बन्यो त्यो बेलाको पिरियडमा।
हजुर
तर त्यति मेन न्युज बन्दा पनि त्यहाँबाट त्यहाँ अझै पनि अल्कोहलको ब्यान गरिएन
हजुर,
अझै पनि छिरिरहेछ त्यसमा।
भनेपछि त अझै पनि छिरिरहेको थियो।
अहिले पनि छिरिरहेछ हो।
र त्यसको भोलिपल्ट त्यो मरेको भोलिपल्ट चाहिँ त्यहाँको कतिपय त्यहाँको लोकल हामी पनि थियौँ लगायत होइन, हामी लगायत सबै मान्छेहरूले चाहिँ त्यहाँ भयभरको रक्सी प्रत्येक टेन्टबाट निकाल्दै फाल्ने निकाल्दै फाल्ने त्यस्तोहरू गरेको थियो क्या त्यहाँ। त्यहाँको व्यवस्थापन समिति नै बन्यो होला, उहाँहरूको काम के त?
सही कुरा यहाँ के हो भने जस्तै सगरमाथा क्याम्प वरिपरि बसेको एकाधिपत्य जमाएर बसेका विशेष जातिका मान्छेहरूले त्यो कुरा बाहिर ल्याउँदैन, दादागिरी पनि भएको होला।
हजुर हजुर
तर फेरि पनि सगरमाथा भनेको त्यस क्षेत्रमा बस्ने मान्छेहरूको मात्रै पेवा होइन, सगरमाथा भनेको त देशको सम्पत्ति हो।
हजुर हजुर, सम्पूर्ण नेपालीहरूको।
भनेपछि त्यहाँ बस्ने मान्छेले राम्रो ढङ्गले उनीहरूको क्षेत्रमा पर्ने विशेष अग्राधिकार उहाँहरूलाई हुँदाहुँदै पनि उहाँहरूले आफ्नो क्षेत्रमा पर्ने सगरमाथालाई राम्रो हेरचाह गरेन भने बाहिरका अन्य नेपालीहरू पनि हस्तक्षेप गरेर त्यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने हुन्छ नि त, होइन?
हजुर, हरेक नेपालीले हाम्रो देश भनेर चाहिँ ठान्ने हो भने यो कुरा पनि सोच्नै पर्छ। सगरमाथा पनि हाम्रो हो।
एकदम सम्भव छ।
यसमा चाहिँ तपाईँहरू जस्ता
यसको मतलब
हजुर, सम्भव छ, 100%।
आप्पाजी यसमा चाहिँ तपाईँको उषा विष्ट भर्खर चढेर आएको कथा सुनिने कुरा सुनिरहेको छौँ, तपाईँ चढेर आउनुभयो, जस्तो तपाईँको चाहिँ समावेशी महिलाहरूले पनि चढेर आएको कुरा पनि आएछ।
हजुर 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 हजुर
त्यस क्षेत्रमा बसोबास गर्नेदेखि बाहेक इतर जातका मान्छेहरूले पनि सगरमाथा चढिसकेको हुनाले अब तपाईँहरूले त खालि सगरमाथा चढेर आयौँ, हामीले देख्यौँ छि फोहोर रहेछ भन्ने मात्रै होइन कि तपाईँले आन्दोलनको रूपमा सबै एकजुट भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्थ्यो कि भन्ने कुरा हाम्रो जिज्ञासा।
हजुर हजुर हजुर। केही मात्रामा म्यासेज, पोजिटिभ म्यासेजहरू दिनु नितान्त जरुरी छन्।
ठिकै छ।
हजुर हजुर, ल ठिक छ।
अब तपाईँहरूले सगरमाथाको कुरा गर्नुभयो, अब हाम्रो दर्शकवृन्दहरूलाई अहिले सगरमाथा भन्दा पनि अन्य विषयमा पनि चासो हुनसक्छ,
हजुर
हजुर
किनभने अब जुनिताजी चाहिँ हालसालै सगरमाथा चढेर चाहिँ अब सेलिब्रेटी हुनुभयो। अहिले अब अलिकति व्यक्तिगत कुरातिर पनि गए राम्रो होला कि भन्ने हो, दर्शक दीर्घहरूलाई
हजुर ठिक छ,
हजुर हजुर
कति चासो लागिरहेको होला अहिले, होइन?
होला, पक्कै पनि हुनुपर्छ।
अब अहिले यसो भित्री कुरा पनि गरिहालौँ न, अब दर्शक दीर्घहरूलाई पनि जानकारी दिउँ।
हजुर।
हजुर
अब तपाईँ सेलिब्रेटी भएर यहाँ आउनुभयो, अब अहिले त तपाईँको टेलिफोन, चिठी पत्र यी आदि इत्यादि त थुप्रै आइसकेको होला, त्यो विषयमा तपाईँले कस्तो सकारात्मक नकारात्मक के सोच्नुहुन्छ?
हजुर।
अब प्रस्तावहरू पनि आयो होला कतिवटा, होइन?
पक्कै पनि कुनै पनि कार्य गरिसकेपछि कसैलाई नेगेटिभ पोजिटिभ सबै तरिकाको अब्जेक्सनहरू आउन सक्छन्।
हजुर
त्यो राम्रो कुरा हो, मलाई चाहिँ राम्रो लाग्छ।
हजुर।
अझ मलाई चाहिँ त्यसमा पनि आलोचना गरिदिए अझ राम्रो लाग्छ, किनभने आलोचना धेरै भयो भने हामी अगाडि बढ्न पाउँछ।
होइन, आलोचनाको साटो अब प्रस्तावहरू पनि आउन सक्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो पनि त्यसलाई राम्रो मान्छु।
त्यसलाई राम्रै मान्नुहुन्छ भनेपछि दर्शक दीर्घ चिठी पठाए केही फरक पर्दैन जस्तो छ है तपाईँलाई हेर्दा चाहिँ, किनभने उहाँले चाहिँ तपाईँलाई सगरमाथाको टुप्पामा डोर्याएर पुऱ्याउन सक्नुहुन्छ उहाँले।
राम्रो मान्छु।
यसको मतलब जुनिताजी अहिलेसम्म सिङ्गलै हुनुहुन्छ भन्ने कुरा मेसेज दिन चाहनुभयो।
ठिक छ, आउनुहोस् तपाईँहरू, त्यसको लागि हेल्प गर्न तयार छु एनी टाइम।
यसले बुझियो होइन त?
ल ठिक छ, ल ठिक छ।
अब यो एउटा
यहाँको यहाँहरूको त्यो जुन किसिमको कुरा अब आइरहेको छ त्यसमा सफलता होस्, राम्रो होस्,
त्यसको लागि हाम्रो पनि कामना छ।
सुयोग्य एउटा चाहिँ एउटा परिस्थिति मिलोस् होइन, शुभकामना छ।
अब यो व्यक्तिगत कुरादेखि अलिकति यो अहिले नेपालको परिस्थितिको विषयमा पनि कुरा मोडौँ।
हजुर हजुर,
भानेजी, तपाईँलाई आजभोलि के लागिरहेछ हाम्रो नेपालको परिस्थितिमा हाम्रो जुनिताले दिनुपर्ने सन्देशको विषयमा चाहिँ केही बोल्नुहुन्छ कि?
पक्कै पनि यहाँलाई मलाई अवसर दिनुभएको धन्यवाद छ। र यसमा तपाईँ हामी सबै नै तपाईँको परिचित छौँ, नेपालमा अहिले राजनीतिक रूपमा कस्तो किसिमको परिस्थितिको एउटा उदय भएको छ र कस्तो किसिमको परिस्थितिको सामना गरिरहनु पर्छ तपाईँ हामी नेपालीहरूले भन्ने कुरा। र यस्तो विकट र प्रतिकूल अवस्थामा उहाँले तपाईँको एउटा ठुलो एउटा चाहिँ सङ्कल्पलाई पुरा गरेर आउनु भएको छ। जुनिताजीले सगरमाथा चढ्नु भएको छ, उहाँले सगरमाथा चढेर त आउनुभयो, तर नेपालको सरकार फेरि पनि पुरा हुन सकेका छैन। सायदै मलाई लाग्छ उहाँ चढ्न जानु अगाडि सरकार बन्ने तर्खरमा थियो होला अथवा सरकार ढल्ने तर्खरमा थियो होला।
हजुर
उहाँले चढेर त आइसक्नु, फेरि त्यो सरकार त फेरि तपाईँको बन्ने क्रममा, ढलेर बन्ने क्रममा यति लामो 3-4 हप्ताको अवस्था भइसकेको छ, तैपनि बन्न सकिरहेको अवस्था छैन। भने देश एकातिर तपाईँको 240 वर्षको लामो एउटा चाहिँ शाहवंशीय राजतन्त्रलाई खतम गरेर तपाईँको लोकतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ, सङ्घीय राज्य व्यवस्थाको चाहिँ अभ्युदय भएको छ, सङ्घीय गणतन्त्रलाई चाहिँ अङ्गीकार गरेको अवस्था छ। त्यसै बिचमा अघि यहाँले भन्नुभयो समावेशी तर्फबाट लिम्बूको प्रतिनिधित्व गर्दै म गएँ, त इभन तपाईँको बोथ सेक्सको तर्फबाट तपाईँको फिमेल र मेलकै तर्फबाट चाहिँ पहिलो फर्स्ट तपाईँको मैले चाहिँ रिप्रेजेन्ट गरेर मैले चाहिँ सफल तपाईँको समिट गरेर सक्सेस आरोहण गरेर आएँ भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यसको उपलब्धि पनि तपाईँको राजनीतिक परिवर्तनकै एउटा कारण, एउटा चाहिँ पाटो हो जस्तो लाग्छ। तर यसै सिलसिलामा हामीले अहिले विभिन्न क्षेत्रमा तपाईँको नि देशको विभिन्न भागमा सबैले आफ्नो आफ्नो अधिकार खोज्दै के अरे आइरहेको अवस्था छ।
हजुर
त्यसै सिलसिलामा सिधै तपाईँको म के अरे विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँ लिम्बुवान क्षेत्रको लिम्बूको चेली भएको हुनाले, लिम्बुवान क्षेत्रको चाहिँ नागरिक भएको नाताले त्यहाँका लिम्बूहरूले पनि आफ्नो सदियौँदेखिको सपनालाई फेरि उठाउने कोसिस गरिरहेछन् र विगतमा पाएको आफ्नो जुन अधिकार थियो त्यो अधिकार विभिन्न जालझेल गरेर षड्यन्त्र गरेर चाहिँ खोसिएको अवस्था थियो, त्यो अवस्थालाई पुनः उनीहरूले चाहिँ जीवित गर्ने अवस्था आइरहेछ र उनीहरूले स्वतन्त्र लिम्बुवान राज्य स्थापना, स्वतन्त्र लिम्बुवान प्रान्तको चाहिँ कल्पना उनीहरूले गरिरहेछन् र आफ्नो राज्य चाहिँ स्वतन्त्र लिम्बुवान राज्य अथवा प्रान्त भएको खण्डमा चाहिँ लिम्बूहरूको अथवा लिम्बुवान क्षेत्रका मान्छेहरूको विकास गर्न सकिन्छ भन्ने उनीहरूको अवधारणा।
हजुर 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 हजुर
सङ्घीय नेपालभित्र अथवा सङ्घात्मक नेपालभित्र लिम्बुवान राज्य भन्ने एउटा चाहिँ स्टेट अथवा एउटा प्रान्तको चाहिँ लिम्बूहरूले कल्पना गरिएको अथवा माग राखिएको चाहिँ प्रष्ट रूपमा विभिन्न सञ्चार माध्यमबाट आइरहेको अवस्था छ।
र हामी पनि लिम्बू फ्यामिलीकै भयो हुनाले हाम्रो चाहना पनि हामीले नढाँटिकन भन्दाखेरि स्वतन्त्र लिम्बुवान राज्य हुनुपर्छ, स्टेट हुनुपर्छ, जसले गर्दाखेरि त्यस क्षेत्रमा बस्ने लिम्बुवान क्षेत्रमा बस्ने मान्छेहरूले चाहिँ आफ्नो क्षेत्रको विकास गर्न सहज ढङ्गले चाहिँ सकुन् र त्यस क्षेत्रका मान्छेहरूको हरेक क्षेत्रमा तपाईँको विकास सहज हुन सकोस्, सुलभ हुन सकोस्, सर्वसुलभ हुन सकोस् भन्ने हाम्रो चाहना छ। त्यसै सिलसिलामा यहाँलाई के लाग्छ कि स्वतन्त्र लिम्बुवान राज्य हुनु ठिक छ या छैन, अथवा तपाईँ के भन्नुहुन्छ, स्वतन्त्र लिम्बुवानको माग राख्नु ठिक छ कि छैन?
समकालीन क्वेसन हो, चलिरहेको क्वेसन हो।
हजुर हजुर
मलाई के लाग्छ भने पहिले राष्ट्र रह्यो भने हामी रहने हो, पहिले हामी नेपाली हुन सक्यौँ भने हामी लिम्बू पनि हुन सक्ने हो, त्यस पछाडिको कुरा हो।
हजुर
मलाई अहिले सबैभन्दा चिन्ताको विषय भनेको राष्ट्रको छ। राष्ट्र रहनुपर्छ, राष्ट्र रहिरह्यो भने हामी नेपाली भएर बाँचिरहन सक्छौँ, त्यस पछाडि अन्यथा भन्ने कुरा त्यो अटोमेटिकली सेटलमेन्ट हुने कुरा हो। तर पहिलो कुरा राष्ट्र रहनुपर्छ।
आदर्श कुरा गर्नुभयो, त्यसमा हाम्रो विमति छैन, सहमति छ।
हजुर हजुर हजुर
तर त्यसो हुँदा पनि राष्ट्र रहे म रहन्छु, राष्ट्र नरहे म रहँदिनँ भन्ने कुरा आदर्श हो।
हजुर हजुर
तर त्यो राष्ट्रभित्र विभिन्न तपाईँको राष्ट्रियताहरू हुन्छन् है।
हजुर हजुर
राष्ट्रियता, राष्ट्र भनेको जस्तै जातलाई राष्ट्र भनिन्छ तपाईँको राजनीतिक भाषामा, पोलिटिकल होइन, पोलिटिकल उसमा चाहिँ टर्म्समा राष्ट्र नेसनालिटी भनेर भनिन्छ, राष्ट्र भनिन्छ।
हजुर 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 हजुर
नेसनालिटी विभिन्न जात जातिहरूलाई, जस्तै राई एउटा राष्ट्र हो, लिम्बू एउटा राष्ट्र हो, एउटा विशेष क्राइटेरिया छन्, तिन चारवटा कुराहरू छन्, त्यो पुरा भएपछि राष्ट्र भन्छ।
हजुर हजुर हजुर
भने राष्ट्रभित्रको के अरे देशभित्रका राष्ट्रहरूले तपाईँको आफ्नो अस्तित्व कायम राख्न सकेको खण्डमा मात्रै राष्ट्रियता बलियो हुन्छ, राष्ट्र रहन्छ।
हजुर
भन्नुको मतलब के हो भने विभिन्न जातका मान्छेहरूको बिचमा एकता भएको खण्डमा मात्रै होइन तपाईँको राष्ट्रियता बलियो हुन्छ, राष्ट्रियता बलियो भएको खण्डमा मात्रै तपाईँको राष्ट्र रहने हुन्छ।
हजुर हजुर सही कुरा हो। हजुर
त्यसको मतलब पहिलो कुरो नेपाल रहनु पऱ्यो, तर त्यसपछि नेपाली रहनुपर्ने भन्ने कुरा छ।
हजुर
यसमा मेरो विमति छ। पहिले नेपाली रहनु पऱ्यो तब नेपाल बन्छ, नेपाल रहन्छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर
सबैले भन्ने गर्छ नेपाल रहोस् भने हामी गरौँ, पहिला नेपाल हेरौँ भन्ने कुरा भयो।
हजुर
नेपाल हेरौँ भने नेपाल आफै जीवित होइन, नेपालीले नेपाललाई बचाउनु पऱ्यो तब नेपाल रहन्छ।
त्यो पनि सही कुरा हो। हजुर
त्यस कारणले गर्दाखेरि नेपालभित्र रहेका लिम्बूहरूले, नेपालभित्र रहेका बाहुनहरूले, नेपालभित्र रहेका राईहरूले, खसहरूले, मधेसमा बस्ने मधेसका चाहिँ जनताहरूले चाहिँ आफूलाई बलियो बनाउनु निम्ति एकीकृत जुन एकात्मक शासन प्रणाली थियो, त्यो एकात्मक शासन प्रणालीले विशेष जातका मान्छेहरूलाई मात्रै सुविधा दिएको कारणले गर्दाखेरि चाहिँ ती विभिन्न किसिमको सुविधाबाट विकासबाट वञ्चित रहेका अन्य जातका मान्छेहरू जहिले पनि तपाईँको तलको तलै रहेको अवस्थामा तपाईँको देश बलियो हुन सकेन।
हजुर हजुर हजुर
र त्यसै कारणले गर्दाखेरि तपाईँ सगरमाथा चढ्नुभयो, तपाईँ एमए स्नातकोत्तर गर्दै हुनुहुन्छ, एमएमा हामीले तपाईँको डिग्री गर्ने उहाँले गर्नुभयो।
हजुर हजुर
तर के भने अझै पनि हाम्रो लिम्बुवान क्षेत्रका मान्छेहरूले अहिले पनि गर्न सकेका छैनन्, अहिले पनि तपाईँको हाई स्कुल पार गर्न सकेको अवस्था छैन, अहिले पनि खाडी राष्ट्रहरू तपाईँको हङकङ अथवा आइडीमा अथवा युकेमा जानु परेको अवस्था छ।
हजुर
आफ्नो देशलाई तपाईँको माया मारेर देशलाई चाहिँ तपाईँको एकदमै माया गर्दा गर्दै पनि भने यी सबै कुराहरू के कारणले गर्दा भयो त भन्नुहुन्छ भने विकासको अभावको कारणले, र समानुपातिक विकासको वितरणको अभावको कारणले।
हजुर हजुर हजुर
भने एकात्मक राज्य व्यवस्थामा विकासको चाहिँ समानुपातिक वितरण नभएको कारणले गर्दाखेरि यस्तो स्थिति आएको हुनाले सङ्घीय नेपालमा चाहिँ विकासको समान तरिकाले चाहिँ वितरण हुनुको निम्ति सङ्घीय राज्यहरूको चाहिँ प्रान्तीय राज्यहरूको आवश्यकता भएको त्यो अवधारणा नेपालको अन्तरिम संविधानले पनि लेखिसकेको अवस्था छ।
हजुर
भने अब यहाँ तपाईँले भनेको कुरामा विमत यस कारणले जनाएको हो कि पहिला नेपाल रहोस् अनि मात्रै राज्य खोज्छु, मेरो भाग खोज्छु भन्ने कुरा भयो। यहाँ त के भने नेपालले आफ्नो आफ्नो भाग खोज, आफ्नो आफ्नो स्टेट बनाऊ, आफ्नो आफ्नो अधिकार खोज भनिसकेको अवस्थामा म त पछि खोज्छु भन्दाखेरि पछि खोज्ने बेलामा नपाइएला कि?
हजुर होइन, पहिलो कुरा त अहिले नेपालको राजनीतिक अन्तर्द्वन्द्व हेर्दाखेरि, परिवेश हेर्दाखेरि कस्तो छ भने नेपालै रहँदैन कि जस्तो स्थिति आउँछ कि कहिले, त्यस्तो फिलिङ हुन्छ कि नेपालको पोलिटिकल कन्टेस्टहरू जे छन्, नेपाल जुन जुन तरिकाले चलिरहेको छ योबाट शान्तिमा आउनु पर्यो होइन। त्यो शान्तिमा आइसकेपछि दोस्रो कुरा हो हामीले पाउने अधिकार, हामी पिछडिएको जनजाति, महिला, दलितहरूले पाउने अधिकार भनेको दोस्रो कुरा हो। त्यस पछाडिको हामी राष्ट्रभित्र भइसकेको उमा। तर अहिले यो कारणले चाहिँ के भइरहेछ भने जस्तै जातिगत हिसाबको इस्यु लिएर, हरेक कुराको इस्यु लिएर चाहिँ माथि उठाएर राष्ट्रलाई टुक्राउने काम भयो भने चाहिँ राम्रो हुँदैन भन्ने मात्रै मेरो कुरा हो।
भन्नुको मतलब सबभन्दा पहिला नेपाल रहनु पर्यो, नेपाल बनाउनु पर्यो, होइन, राष्ट्रियता रहनु पर्यो, त्यसपछि सबै जातका मान्छेहरूले आफ्नो अधिकार पाउँछन् भन्ने कुरा हो।
हजुर, त्यो मात्रै हो मेरो विपत्ति, त्यसमा अरू कुरा होइन। जनता हरेक मान्छेले पाउनुपर्छ आफ्नो अधिकार, पाउनुपर्छ, त्यो सही कुरा हो, तर पहिले
ठिकै छ, यहाँलाई धन्यवाद छ।
ठिकै छ।
आफ्नो हुनु पर्यो।
ठिक छ, धन्यवाद।
अब यो राजनीति विषयलाई अलिकति मोडौँ होइन।
हजुर
पारिवारिक परिवेशबाट नै मान्छे उठेको हुन्छ, परिवार बिना त हामी जन्मेको हुँदैनौँ। त्यस भएले हालसालै तपाईँले सगरमाथा चढेर आएपछि आफ्नै वंशजहरू सम्बाहाङफे समाजले चाहिँ तपाईँलाई सम्मान गर्यो।
हजुर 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 हजुर।
त्यो सम्मान गर्दाखेरि तपाईँले कस्तो अनुभूति गर्नु?
मलाई एकदमै खुसी लागेको छ जुन मेरो घर परिवारले सम्मान गरेको छ, मेरो बाबा मम्मीले सम्मान गरेको छ, मेरो दाइ दिदीले सम्मान गरेको छ। यो चाहिँ मेरो लागि एकदमै ठुलो प्रेरणा हो। यो प्रेरणाले सायद भोलि मलाई बढ्नको लागि पनि अझ धेरै प्रेरणा बढाउनेछ भन्ने आशा गरेको छु।
कतिपय मान्छे त अब सम्मानकै लागि मात्रै पनि त्यस्तो काम गर्ने हुन्छ, तर तपाईँको चाहिँ त्यस्तो स्थिति त पक्कै होइन होला।
हजुर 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 हजुर। एउटा कुरा कस्तो हुन्छ भने जब मान्छे सम्मानको पछाडि गएर काम गर्छ नि, उसले कामै कम्प्लिट गर्न पाउँदैन, उसले कामै गर्न सक्दैन।
हजुर।
जब मान्छे निस्वार्थ आफ्नो काम गरेर हिँड्छ नि अगाडि, त्यो मान्छेले अटोमेटिकली सम्मान कति बेला पाउँदैछ, सम्मान के हो, उसले मानभाउ कति बेला पाउँदैछ त्यो थाहा पनि हुँदैन क्या।
हजुर।
त्यो कसैले मलाई यो यति दे भनेर हामी त्यो काम गर्छौँ नि, स्वार्थ सहितको काम गर्नु पनि मलाई राम्रो लाग्दैन र सबैलाई त्यही इन्फर्मेसन पनि जाओस्, स्वार्थसहित काम गर्नु पनि हुँदैन। हरेक कुराको आफ्नो ठाउँमा राखेर आफ्नो वेबाट गऱ्यो भने चाहिँ राम्रो होला भन्ने लाग्छ।
सम्बाहाङफे जुन भनौँ न परिवार जस्तो अथवा सम्बाहाङफेको चाहिँ कम्युनिटीले उहाँलाई जुन किसिमको स्वागत दियो, बधाई अभिनन्दन गर्यो, त्यसमा उहाँले भन्नुभएको छ, यसको मतलब के भने जुनिताजी आफ्नो सम्बाहाङफे परिवारलाई, आफ्नो कम्युनिटीलाई विशेष धन्यवाद दिन चाहनुहुन्छ होइन त?
विशेष धन्यवाद भन्दा पनि उहाँहरूबाट मैले माया पाएको छु भन्ने महसुस गर्छु।
धन्यवाद।
मेरो फ्यामिली हो उहाँहरू, मैले अघि भने मेरो बाबा मम्मी हो, उहाँहरूलाई धन्यवाद भन्दा पनि उहाँहरूले चाहिँ मलाई कति माया गर्नुहुन्छ रहेछ भन्ने कुराको फिल गरिरहेको छु।
त्यो धन्यवाद भन्दा माथि गएर अझ गहिरो गएर
हजुर, उहाँहरू गड बराबर हो मेरो, उहाँहरू गड
माथि गएर विशेष रूपमा
यस, यो महान कुरा हो।
हो, मेरो फ्यामिली हो उहाँहरू।
तपाईँको मुखारबिन्दुबाट महान शब्द निस्किएको छ, त्यो धन्यवाद। उहाँहरूले पनि त्यसरी नै मूल्याङ्कन गर्नुहोला। र अर्को कुरा यसै सिलसिलामा फेरि जोडौँ। अब तपाईँ त अघि हाम्रो टङ्कजीले सुरुमा उठान गर्नुभएको थियो, एकचोटि सगरमाथा चढ्नु भनेको not a joke, सामान्य कुरा होइन, जीवनमा एकपटक हुन्छ, त्यो धेरै ठुलो काम गर्नुभएको छ। यस पछाडि तपाईँको सेलिब्रिटी त अटोमेटिकली तपाईँको वर्ल्ड वाइड हुँदै जान्छ बिस्तारै। भनेपछि अब यस पछाडिको तपाईँको चाहिँ स्केड्युलर अथवा सेड्युलर हुन्छ नि, तपाईँको कार्ययोजनाहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँको वैदेशिक यात्राको चाहिँ के कस्तो योजना तपाईँको अगाडि गइरहेछ?
हजुर हजुर हजुर। वैदेशिक यात्राको भन्दा पनि मलाई के लाग्छ भने मैले पर्यटन क्षेत्रमा के दिन सक्छु भन्ने कुरामा मैले पहिलो प्रायोरिटी दिनुपर्छ। अहिलेसम्म महिलाहरूको सङ्ख्या पनि एकदमै न्यून छ पर्यटन क्षेत्रमा। त्यही पनि कस्तो छ भने अलिकति महिला मात्रै नभनौँ, पुरुषहरूमा पनि इभन धेरै कुरामा चेन्ज आउनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी लिम्बूहरूमा पर्यटन सम्बन्धीको कुनै
उहाँहरू लिम्बूहरूको त झन् 100% हुनुपर्छ, लिम्बूहरूमा त छँदै छैन अहिलेसम्म, उहाँहरूले पनि दिनुपर्छ।
छँदै छैन।
र अरू कास्टमा पनि इभन शेर्पाहरू धेरै छन्, उहाँहरूलाई पनि अलिकति त्यहाँ चेतनाको अभाव मैले महसुस गरिरहेको छु।
उहाँ त टुरिज्म बेस भएरै बाँचिरहनु भएको छ।
टुरिज्म बेस पनि हो र त्यसमा पनि चेतनासहितको टुरिज्म बेस भएर उहाँहरूले काम गर्ने अझै राम्रो होला कि भन्ने मलाई लाग्छ।
भन्नुको मतलब यहाँको पछिल्लो योजना चाहिँ टुरिज्म व्यवसायमा पस्ने जस्तो अथवा टुरिज्म व्यवसाय सुरु गर्ने जस्तो बुझिन्छ नि हो।
जस टुरिज्म व्यवसायमा सुरु नै नगरे पनि म टुरिज्म सेक्टरमा, टुरिज्म क्षेत्रलाई मैले के गर्न सक्छु भन्ने कुरामा हमेसा मेरो खोजिरहनेछ।
भनेपछि यहाँको प्राथमिकता टुरिज्म नै भयो।
र हजुर,
भनेपछि टुरिज्म भने यहाँले सगरमाथालाई नै देखाएर अथवा सगरमाथालाई नै तपाईँको प्रकाशमा ल्याएर नेपालमा टुरिज्मको विकास गरेर देशको विकास गर्न सकिन्छ अथवा आर्थिक जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा
त्यो एउटा पाटो हो। हजुरले भन्नुभएको एउटा जस्तै सगरमाथालाई नै देखाएर हामी अगाडि बढ्न सक्छौँ, यो एउटा पाटो हो। जस्तै सगरमाथा हुनसक्छ भोलि अर्को अर्को क्षेत्रको हाम्रै तेह्रथुमको पनि त्यो माथि फाँट भयो, त्यो मङ्गलबारीदेखि चौकी, त्यो उता मिल्के फाँटहरू भयो, त्यहाँनिर कति प्रकारको गुराँसहरू फुल्छन्, त्यसलाई हामीले कसरी चाहिँ हजुर नेपालको टुरिज्म क्षेत्रमा जुनसुकै ठाउँ भए जहाँ भए पनि हामीले कुन तरिकाले त्यसमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको चाहिँ खोजी हुनेछ।
मिल्के फाँटहरू 28 प्रकारको फुल गुराँसहरू त्यो एकै ठाउँ। हजुर, सगरमाथा चढेर चाहिँ सार्वजनिक भइसक्नुभयो। अब तपाईँ एक प्रकारले तपाईँको पब्लिक एउटा चाहिँ प्रपर्टीको रूपमा आइसक्नु भएको छ, सार्वजनिक सम्पत्तिको रूपमा आइसक्नु भएको छ।
हजुर हजुर
सेलिब्रेटी भइसके पछाडि आफ्नो आकाङ्क्षामा सफल व्यक्तिहरूबाट धेरै कुराहरू पब्लिकले अथवा जनसाधारणले आशा गरिरहेको छ, अपेक्षा गरिरहेको हुन्छ।
हजुर हजुर
यसै सिलसिलामा मैले सोध्न चाहिरहेको कुरा के भने अब यहाँको चाहिँ यस पछाडिको जीवनमा यहाँले मानवीय सेवाको निम्ति के कस्तो योजनाहरू राख्नु भएको छ?
हजुर,
कि मानवीय सेवा गर्नु तपाईँको योजनाभित्र पर्छ कि पर्दैन अथवा सोच तपाईँले बनाउनु भएको छ कि छैन?
एकदमै राम्रो क्वेसन हो। यो बारे मैले सोचिरहेको छु। सेभेन समिटको लागि निस्किँदैछु म, सायद छिटै नै हुनसक्छ, नेक्स्ट सर्यो भने एक वर्ष पछाडि हो।
सेभेन समिट भन्नाले अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न, सेभेन समिट भन्नाले के के पर्छ त?
सातवटा कन्ट्रीको सेभेन समिट भनेको सातवटा कन्ट्रीको जहाँ चाहिँ सेभेन पिक चढ्नु भन्छ क्या, सातवटा कन्ट्री अन्तर्गत यो तान्जानिया, मलाई पनि सबै याद भएन, लगभग 3-4वटा कन्ट्रीको
7वटा कन्ट्रीको
त्यसको मतलब 7वटा हिमाल
भयो। सातवटा हिमाल चढ्नुलाई चाहिँ सेभेन समिट, बेग्ला बेग्लै देशको विश्वको सातवटा हिमाल चढ्नुलाई नै सेभेन समिट भन्यो।
भने बेग्ला बेग्लै देशको, बेग्ला बेग्लै देशको।
त्यसको प्रोजेक्टमा म लागिरहेको छु। त्यो चाहिँ एराउन्ड 1 इयर्स पछाडि सिद्धियो भने हामी 2011सम्म त्यो सिद्धाइसक्ने उ छ।
ठिक छ, यहाँलाई शुभकामना छ।
तपाईँको योजना छ।
त्यो साथसाथै एउटा मैले आफ्नो तरिकाले बाउन्ड्रीलेस भोलिन्टियर भनेर एउटा चाहिँ त्यो चाहिँ ह्युमन जुन तपाईँले भन्नुभयो मानवीय एउटा सोचको लागि त्यो तरिकाले त्यसको मातहतमा जुन हाम्रो जति हामी त्यहाँ रहन्छौँ त्योमा चाहिँ म मात्रै रहन्छु भन्ने हुँदैन।
हजुर हजुर
त्यहाँ चाहिँ जस्तै मेरो जो अहिले जाने टिमहरूको 6-7 10-12 जना केटीहरू उहाँहरू पनि रहन सक्नुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो उ गर्न सक्नुहुन्छ।
हजुर। भने सेभेन समिटमा तपाईँहरू सबै तपाईँको केटी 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 मात्रै, सबै देशको केटीहरू मात्रै जानुहुन्छ?
र विभिन्न सेक्टर अहिले जाँदा चाहिँ केटीहरूको लागि मात्रै छ नेपालबाट होइन।
ए हजुर।
र जुन मैले सोच बनाएको छु त्यसमा चाहिँ अल ओभर जो पनि जुनसुकै सेक्टरको जुनसुकै फिल्डको मान्छे पनि हामी एक्जिस्ट हुन सक्छौँ। ती मान्छेले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट जुन ठाउँमा पनि कसरी के गर्छ उसको हातको कुरा, उसले आफ्नो क्षेत्रबाट, तर एउटा हाम्रो बोर्डमा रहेको हुन्छ जुन कुराले चाहिँ अटोमेटिकली त्यो ऊ भइरहेको हुन्छ। यसको बारेमा डिटेलमा म पावर पोइन्टमै ल्याउँदैछु बिस्तारै, तर अहिले नै चाहिँ अब भन्न
अलिक एकै ठिकै छ। मैले सोधेको प्रश्नको उत्तर फेरि पनि स्पष्ट रूपमा आएन।
आउँदैछ, तपाईँले सोधेको क्वेसन आउँदैछ। त्यसले अल ओभर सबै उत्पीडित महिला, जनजाति, दलित र जहाँ अशक्त मतलब जुन अन्याय अत्याचार हरेक कुराको यसको त्यसले वहन गर्दैछ त्यो, तर जुनसुकै सेक्टरमा जसले पनि गर्न सक्छ, त्यो अटो मेम्बर पनि बन्न सक्छ त्यसको।
हजुर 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 हजुर।
त्यो स्किममा हामीले बनाउने कोसिस गरिरहेको छु मैले, भइसकेको होइन, गर्ने कोसिस हो।
ए हजुर हजुर हजुर
त्यसमा हरेक मान्छेको इन्भल्भ हुनसक्छ, डाक्टर, लयर, हजुर हजुर हजुर, हरेक किसिमको मान्छेको त्यहाँ।
सहयोग आवश्यक पर्यो।
र त्यो जहिले पनि सोसल कामको लागि अघि बढ्ने हात हो, संस्था हुन्छ, फेरि हुनेछ त्यो।
हजुर।
भनेपछि तपाईँले एउटा संस्था खडा गरेर अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँलाई हामी सफलताको कामना दिन्छौँ र अब हाम्रो कार्यक्रम र हाम्रो समयले अलिकति टाढो लाँदै गएको छ, त्यसै भएकोले हामीले अन्तमा दर्शक दीर्घहरूलाई तपाईँले भन्नुपर्ने केही
हजुर।
सन्देश दिनुपर्ने केही छ कि आफ्नो सन्देश?
सन्देश केही छ भने तपाईँले भनिदिनुहोस्।
यहाँहरूसँग भेट भयो, खुसी लाग्यो, धेरै धेरै खुसी छु, धेरै जिज्ञासा राख्नुभयो, मनमा खोलौँ खोलौँ लागेको कुराहरू खोल्न पाएँ।
हजुर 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 हजुर
दर्शकहरूले सुनिरहनु भएको छ।
साथै दर्शकहरूले पनि त्यही मार्फत सुन्नु पनि भयो होला उहाँहरूले पनि। र अन्त्यमा के पनि भन्न चाहन्छु भने त्यो साथै सुनि पनि सक्नुभयो होला मेरै पनि कुरा, उहाँको पनि कुरा।
हजुर
तैपनि कुनै पनि काम गर्नको लागि निस्वार्थ रूपमा लाग्नुहोस्, कन्फिडेन्स साथ लाग्नुहोस्, सफलता पाउनुहुन्छ। र पर्यटन क्षेत्रमा अहिले पनि एउटा चेतनाको खाँचो छ, यहाँहरू आउन सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ भन्दै सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने, मलाई जुन सगरमाथाको लागि सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरूलाई र प्रवासी नेपालीहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु।
धन्यवाद।
नेपालमा पनि छ
हस् हस् हस्।
अहिले हाम्रो सगरमाथा आरोही जुनिता सम्बाहाङफेका विचारहरू हामीले सुन्यौँ र आजको मेरा सहयोगी मित्र भानेन्द्र सम्बाहाङफेज्यूलाई म धन्यवाद दिन चाहन्छु।
यो त अल ओभर चल्छ, नेपालमै चल्छ।
यहाँलाई पनि विशेष धन्यवाद, यहाँलाई मौका दिनुभएकोमा।
र आज विशेष पाहुना जुनिता सम्बाहाङफेज्यूलाई पनि म यस लिम्बुवान ब्लग मार्फत तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस्।
र म लिम्बुवान ब्लगका सञ्चालक टङ्क सम्बाहाङफे फेरि फेरि यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै म पनि आज बिदा लिन चाहन्छु। धन्यवाद।